जारी विश्वकप फिफाको चाहिँ अहिले ग्रुप स्टेजको अन्तिम खेलहरू भइरहेका छन् र त्यसैको बारेमा कुराकानी गर्दैछु र ग्रुप आईको बारेमा कुराकानी गर्दैछु। र ग्रुप आईमा चाहिँ सेनेगल र इराक बीच खेल भएको थियो र सेनेगलले इराकलाई 5-0 को शानदार जित निकालेको छ। र पहिलो गोल 4 मिनटमा गरेको थियो हाबिब डियाराले र त्यस पछाडि 56 मिनटमा चाहिँ इस्माइला सारले गोल गरे दोस्रो गोल र त्यस पछाडि तेस्रो र चौथो गोल 59 र 72 मिनटमा पापे गुएयेले गोल गरे भने त्यस पछाडि चाहिँ 82 मिनटमा इलिमान एन्डियाएले गोल गरे र 13औँ मिनटमा इराकको डिफेन्डर रोबिन सुलाकाले रातो कार्ड खाँदै खेल मैदान छोड्नु परेको थियो भने त्यस पछाडि इराक 10 जनामा सीमित भएको थियो। त्यस पछाडि खेल भनेको महत्त्वपूर्ण रूपमा भन्नुपर्दाखेरि चाहिँ सेनेगलको नियन्त्रणमा रहेको थियो र यो खेलमा म्यान अफ the match चाहिँ 2 गोल गरेर चाहिँ उत्कृष्ट सेनेगललाई जिताएको पापे गुएयेले चाहिँ म्यान अफ the match पाए भने र यो समूहमा ग्रुप आईको समूहमा चाहिँ फ्रान्स 9 अङ्कसहित विजेता, समूह विजेताको रूपमा चाहिँ ग्रुप स्टेजबाट चाहिँ विजेताको रूपमा चाहिँ नकआउट चरणमा यसअघि नै प्रवेश गरिसकेको थियो र त्यस पछाडि चाहिँ नर्वे पनि 6 अङ्कको साथ ग्रुपको उपविजेता हुँदै नकआउट चरणमा प्रवेश गरिसकेको थियो। सेनेगलले सान्त्वना जित 3 अङ्क बटुलेको छ भने इराकले चाहिँ 0 अङ्कको साथ सेनेगल र इराक चाहिँ नकआउट चरणबाट बाहिरिएका छन्। समूह विजेताको रूपमा चाहिँ फ्रान्स नकआउटमा गएको छ र नर्वे उपविजेताको रूपमा गएको छ। सेनेगलले तेस्रो स्थानमा रहेको छ। जम्मा 48 टोली विश्वकपमा चाहिँ उत्कृष्ट तेस्रो स्थानका टोलीहरूमध्ये पर्ने सम्भावना थियो, तर अन्तिम समयमा नतिजामा निर्भर रह्यो र इराक भने प्रतियोगिताबाट बाहिरिसकेको छ।